प्रेसलाई कमजोर बनाउने, सोसल मिडियालाई सिद्ध्याउने, सामाजिक मिडियाको जुन उत्तरदायित्व र जिम्मेवारी छ त्यसलाई फराकिलो बनाउनुहोस्, त्यसलाई निर्विवाद रूपमा समाचार सम्प्रेषण गर्न दिनुहोस्, त्यसलाई कुण्ठित गर्ने एउटा घेरामा पस्ने काम कसैले पनि नगर्नुहोस्। त्यसैले आजको दिन रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले म धेरै मिडियामा छु, तर पनि म रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले यहाँहरू सबैलाई सोसल मिडिया, सामाजिक मिडिया सञ्चालकहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको साथमा हामी सञ्चारकर्मी छौँ। सञ्चारकर्मी आजको दिनमा यो विधेयकको खिलाफमा छैन। यो विधेयक ल्याउनुपर्छ, तर समय सापेक्ष ल्याउनुपर्छ। यो विधेयक ल्याउनुपर्छ, पत्रकारहरूको अधिकार कुण्ठित गरेर होइन, फराकिलो पारेर उनीहरूको अधिकारलाई छ नि समाचार सम्प्रेषण गर्नको लागि खुम्चाउने गरी होइन, उनीहरूले समाचार सम्प्रेषण गर्न पाउने गरी ल्याउनुपर्छ। त्यसैले आज हामी एउटा बहसमा उत्रेका छौँ। रिपोर्टर्स क्लब नेपाल यो बहसलाई निरन्तरता दिन चाहन्छ। भविष्यमा शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर हामी सूचना मन्त्री गोकुल बास्कोटा यही रिपोर्टर्स क्लब नेपालमा बोलाएर पनि हामी बहस गर्न चाहन्छौँ। आजको बहसमा हाम्रो बिचमा तीनजना व्यक्तित्व आइसक्नु भएको छ। रघुजी पन्त आउँदै हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको नेता, यतिखेर पूर्व सञ्चार मन्त्री नेपाली कङ्ग्रेसको नेता मोहनबहादुर बस्नेत हुनुहुन्छ, राजनीतिक विश्लेषक सुरेन्द्र केसी हुनुहुन्छ र नेपाल बारका निवर्तमान अध्यक्ष शेरबहादुर केसी हुनुहुन्छ। म शेरबहादुर केसीलाई संक्षिप्त आफ्नो कुरा राखिदिन आग्रह गर्न चाहन्छु। अब कसरी जाने शेरबहादुर केसी?
रिपोर्टर्स क्लबका अध्यक्ष, मञ्चमा आसीन महानुभावहरू र पत्रकार साथीहरू, अहिले सबभन्दा पहिले म के निवेदन गर्न चाहन्छु भने हाम्रो संविधान जुन नेपालको संविधान 2072 छ, त्यो उदार प्रजातन्त्रमा विश्वास गर्छ, लिबरल डेमोक्रेसीमा विश्वास गर्छ र संविधानमा के लेखिएको छ भने एक वर्षभन्दा बढी सजाय हुने, कैद हुने कुनै मुद्दा मामिला छन् भने त्यो अदालतले मात्रै मुद्दाको छिनोफानो गर्ने, अदालतले मात्रै फर्छ्यौट गर्ने भन्ने संविधानमै व्यवस्था गरेको कारणले अर्धन्यायिक निकायहरूले एक वर्षभन्दा बढी कैद गर्ने कुनै पनि मुद्दाको मुद्दा हेर्ने, मुद्दा छिन्ने त्यो किसिमको गर्न पाउँदैन भनेर हाम्रो संविधानमा राखेको छ। त्यसकारणले सिडिओ साहबले हेर्ने धेरै मुद्दाहरू अहिले अदालतमा सरेका छन्। वन ऐन अन्तर्गत 15 वर्षसम्म जेल सजाय गर्न सक्ने वन अधिकृतलाई अधिकार थियो, त्यो पनि अहिले अदालतमा आएको छ। हामीले फुल डेमोक्रेटिक एक्सर्साइज गर्दै अदालतलाई नै बलियो बनाउने कानुन हामीसँग अहिले अपराध संहिता आएको छ, जसमा नयाँ नयाँ प्रविधिका कुराहरू छन्। त्यसो हुँदाहुँदै पनि अहिले जुन नेपाल सरकारले यो सूचना प्रविधि सम्बन्धी विधेयक समितिबाट पास गरेर लगेको छ, त्यसको दफा 95, दफा 96 र 115, 95मा कसुर भन्ने लेखेको छ त्यो त्यसको, अनि 96मा सजायको व्यवस्था गरेको छ। त्यो दफामा के छ भने एक वर्षदेखि एक वर्ष जेल, यति जरिवाना भन्दै 5 लाख रुपियाँ जरिवाना 5 वर्षसम्म कैद, 10 लाख रुपियाँ जरिवाना 5 वर्षसम्म कैद भनेर यो सूचना प्रविधिको दफा 96मा व्यवस्था गरेको छ। हामीले त्यस कारणले यसको विरोध गरेका छौँ कि यो संविधान सम्मत छैन।